हेलो गाइज, आज हामीहरू चाहिँ कहाँ जाँदैछौँ सर? कुन ठाउँ रे?
खार्पुनाथ, खार्पुनाथ छ, खार्पुनाथ।
हजुर, ए त्यहाँ जाँदैछौँ हामीहरू। बाटो जस्तो छ, एम सरले चाहिँ राम्रो ड्राइभ गरिरहनु भएको छ। यता बाटोमा फेरि एउटा सानो सानो के भइरहेछ गाइज। बाटो चाहिँ हजुर ल फेरि अगाडि पानी रहेछ, पानी छ। अरे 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 धन्य मोबाइल खस्यो गाइज। है त, त्यही बाटो चाहिँ यस्तो छ, त्यही पनि हाम्रो एम सरले चाहिँ ड्राइभ चाहिँ दामी गर्नुभएको छ है त। हामी तल चाहिँ जान्छौँ, माथि आउनु चाहिँ अलिक गाह्रो हुन्छ जस्तो छ। हेर्नु न, हिउँ परे जस्तो रहेछ, पुरै जमिया छ गाई यहाँ चाहिँ। यस्तो छ बाटो। ए हिउँ परेको त होइन सर? हिउँ अलिअलि परेछ, पानी जमेको खोला पनि रहेछ यहाँ, दामी रहेछ।
परेको होइन, त्यो पानी जमेको।
अब यहाँ हिलै हिलो छ। अब यहाँ के भन्छ गाई, हामी कन्टिन्यू जान्छौँ कि रोकिन्छौँ? हिलो छ, कस्तो जानु त, गाडी जानु पऱ्यो साइडबाट। अन्त माथि दामी छ,
सर बाइक दिदी माथि पठाउनु,
यस्तो दामी छ, गाडीमा आउँछौँ।
हामी गाडीमा आउँछौँ भन्नु पर्ला।
बाटो चाहिँ पुरै भर्खर खनेको बाटो रहेछ, जस एकदम गाह्रो छ कि ड्राइभ गर्न। फेरि हजुरको बिच बिचमा पानी छ, पानीमा फेरि अब झर्नुपर्छ होइन, चिप्लिन सक्छ भनेर। अगाडि चाहिँ एउटा मन्दिर जस्तो पनि रहेछ यता। अरे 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 यस्तो छ गाइज, यस्तो छ बाटोमा भर्खर बाटो एप्सरलाई गाह्रो छ गाइज, हिलो अनि बाटो यस्तो छ बाटो चाहिँ। सर चाहिँ यहाँ रेस्ट गर्नु भएको छ सर, माथिको चढ्ने सोचिरहेको छौँ हामीहरू। माया लडेर हात यस्तो काटिसक्यो। तिर छ ठाउँ त दामी छ फेरि, तर बाटो चाहिँ हजुरको गाह्रो छ कि। त्यहाँ तलको हिलमा हो, टक्क खोला आइरहेको छ माथि, यस्तो दामी ठाउँहरू छ। हामी माथिबाट झरेर आएको होइन, यस्तो छ यतातिर। यहाँ चाहिँ यस्तो रहेछ। त्यहाँ चाहिँ हाम्रो सर वेटिङमा हुनुहुन्छ, माथि त्यहाँ हाई गर्नुभएको छ सरले चाहिँ। अनि म चाहिँ टक्क हिँड्दै जाँदैछु गाडी गर्दैछु म एउटा यस्तो यतातिर चाहिँ। जाने हो जाने, हामी जाँदैछौँ गाइज तलतिर। अनि यस्तै छ, माथि छ सर चाहिँ यहाँ टक्क एकदम बाइक कुदाएर हिँडिरहनु भएको छ। है त गाइज, धेरै तल रहेछ यार, यो माथिदेखि सिमीकोटदेखि तल लास्ट तल रहेछ, धेरै तल रहेछ। बाटो चाहिँ अहिले खतमै छ हजुरको। झुप्पा भन्दो रहेछ, यो चाहिँ काटेर खाँदो रहेछ नि फेरि यतातिर चाहिँ। मासु चाहिँ मिठो हुन्छ भन्छ, तर हामी चाहिँ खाँदैनौँ होइन, तर यहाँ चाहिँ खाँदो रहेछ है त, झुप्पा भन्दो रहेछ। जस्तो यतातिरको मान्छेहरू चाहिँ खानु हुँदो रहेछ काटेर गाइज। बाटो चाहिँ हजुरको एकदम रिस्की छ होइन, त्यस्तै छ गाइज, के गर्ने, रमाइलो पनि छ। अनि यो झुप्पाहरू छ दुईवटा पुरा सिङ लामो लामो गरेको होइन, यो चाहिँ उयोहरू जस्तो देखिन्छ, माथि जस्तो देखिन्छ कि। म टक्क झरेर हिँड्नुपर्ने भइरहेछ गाइज है त, झरिरहेछ, म हिँडिरहेको छु झरेको छ। बाटो यस्तो छ गाइज, म हिँडिरहेको छु, यस्तो छ, अनि तल यस्तो छ है त। यहाँनिर रेस्ट गर्दैछौँ हामी, रेस्ट गाह्रो छ,
गाह्रो छ, गाह्रो। आज यात्रा गर्नु एकदम गाह्रो भइरहेछ। सरलाई चाहिँ खार्पुनाथ मन्दिरसम्म ल्याउँ भन्ने हाम्रो उद्देश्य थियो र आयौँ पनि, तर यो उकालो यति उकालो छ।
यस्तो छ उकालो। खार्पुनाथ होइन सर, खार्पुनाथमा जाँदैछौँ, शिवको मन्दिर छ अरे, त्यहाँ हेर्नलाई पनि हामी जाँदैछौँ।
खार्पुनाथ मन्दिर, शिवको मन्दिर।
अगाडि जस्तो
अनि हामी चाहिँ अहिले यो कर्णाली ठ्याक्कै, अहिले कर्णाली पनि रिभर, यो मजाले पानी स्पर्श गर्न पाइन्छ।
नदी त्यहाँ अगाडि छ, पाइन्छ।
अनुहार पनि कस्तो कालो भएछ, यस्तो गोरो भएछ।
ठिकै छ, उकालो जानुपर्छ गाइज, मेरो हात काटिसकेको छ नि, यस्तो भयो यार। यो लगको मन्दिरनिर पुग्न लागिसकेका छौँ अब। यहाँ यसो बाटो अलिक पिच रहेछ, यहाँ पुगिसकेका छौँ है त, खार्पुनाथ मन्दिरमा हामी पुगिसकेका छौँ। कस्तो रहेछ मन्दिर चाहिँ, सिमीकोटदेखि धेरै तल होइन सर? हुम्लाको खार्पुनाथ मन्दिरमा पनि पुग्यौँ। यहाँ बाइक पार्क गरेर मन्दिर दर्शन गर्छौँ हामी, फर्किन्छौँ गाइज। बाटो चाहिँ फेरि हजुर कस्तो छ है, मन्दिर चाहिँ यस्तो रहेछ, दामी रहेछ यहाँनिर चाहिँ।
एक घन्टामा आइयो।
एक घन्टामा हामी सिमीकोटदेखि तल हामी एक घन्टामा पुग्यौँ होइन सर? हो कि नै सर?
अब जानलाई चाहिँ लास्टै टाइम लाग्छ क्या, हिँडेर जाने हो त।
यो झन् यो टक्क यस्तो छ होइन, त्यहाँनिर यस्तो बस्नु भएको छ, दामी रहेछ। फेरि यहाँ तल आउँदा चाहिँ आनन्द, बाटोको दुःखहरू सबैहरू मेटाउने रहेछ होइन। मेन चाहिँ यहाँ चाहिँ हुनुहुन्छ शिवजीको मूर्ति रहेछ, दामी है, दामी छ, दामी दामी दामी। अनि त्यही हो, खार्पुनाथ मन्दिर पनि दर्शन गरियो गाइज। यस्तो छ ठ्याक्क हजुरको तिनवटा नदी चाहिँ रहेछ लगभग, ठ्याक्क तिनवटा भन्नु दुईवटा दोभान रहेछ, दुईवटा नदीहरू मिस्ने यहाँ दोभान रहेछ है। ठ्याक्क त्यसको साइडमा चाहिँ यहाँ एउटा चाहिँ खार्पुनाथ मन्दिर भनेर चाहिँ एउटा बनाएको रहेछ, दामी छ गाइज है। टाढैबाट दर्शन गऱ्यौँ।
कर्णाली यही हो, कर्णाली चाहिँ यही हो।
हजुर ल मलाई देखाइदिनुहोस् यत्तिकैमा, यत्तिकैमा कन्टिन्यू।
ल हामी चाहिँ खार्पुनाथ मन्दिर शिवको मन्दिरमा आइसकेको छौँ होइन। यो हुम्लाको सिमीकोटदेखि अलिकति तल पर्छ, एकदमै रमणीय ठाउँ छ। हेर्नु यो डाँडाकाँडा कस्तो रमाइलो छ है। डाँडाकाँडा त फेरि यो सपनामा हामी देखिन्छ नि, कहाँ गहिरो कहाँ अग्लो जस्तो लाग्छ नि त सपनाहरूमा, त्यस्तै हो।
यहाँ त कर्णाली भन्छ
यो चाहिँ हाम्रो कर्णाली नदी, कर्णाली नदी हरियो छङछङ बगिरहेछ।
गाइज। आज हेर्छु
कर्णाली नदी छङछङ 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 बगिरहेछ है कर्णाली नदी। अब हामी जान चाहिँ कसरी जाने भन्ने सोचिरहेको थियौँ होइन। ल हाम्रो सर हुनुहुन्छ है, सर हेर्नु है खार्पुनाथ मन्दिर। ओ आकाश डाँडा, यो हेर्दा चाहिँ सानो सानो देखिएको छ तर लास्टै ठुलो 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 छ क्या यो डाँडाहरू, एकदम ठुलो छ। यो नदी नि हेर्दा नि सानो देखिएछ होइन, तर मान्छेलाई चाहिँ सलल बगाइदिन्छ क्या, यो त्यस्तो खालको छ क्या। यहाँ ढुङ्गै ढुङ्गा भएको नदीहरू छ है। अनि यो यहाँनिर चाहिँ यो ठाउँहरूमा चाहिँ मान्छेलाई चाहिँ अब सबलाई चाहिँ दाह संस्कार गर्ने ठाउँ यो ठाउँहरू। यता यो आफआफ्नो जातित्व अनुसार राखेको छ भन्ने कुरा सुनेको थिएँ। यहाँनिर छ, अनि यतातिर पनि छ, यतातिर पनि छ एउटा, अनि ऊ त्यहाँनिर पनि छ। यो आफआफ्नो जातित्व अनुसार हो कि के हो, यो समुदाय अनुसार राखेको छ अरे। एकदमै रमाइलो ठाउँ छ हाम्रो शिवको मन्दिर भइहाल्यो। यो चाहिँ फेमस हो, हुम्लाको फेमसै मन्दिर जस्तो मानिन्छ। यहाँनिर चाहिँ विदेशी पर्यटकहरू त आउँदैन, तर आन्तरिक चाहिँ आइन्छ। हामीहरू अब चाहिँ आइरहेका छौँ, जे होस् रमाइलो छ।
त्यसपछि धेरै तातो पानी आउँदो रहेछ यहाँ चाहिँ। अनि यहाँ चाहिँ हजुरको कर्णाली छ, अनि यहाँ तातो पानी आउँछ।
यहाँ क्यामेरामा सानो देखेको
यहाँ भ्लगर सर हुनुहुन्छ अर्को, यहाँ sir new vlogger in town होइन गाइज।
लास्टै ठुलो छ क्या
हामी के अरे
खार्पुनाथ।
खार्पुनाथको मन्दिरको साइडमा छौँ होइन। टक्क यहाँ कर्णाली रिभर छ, यस्तो दामी दामी सिनहरू छ गाइज है। यहाँको धेरै त हुँदैन, जस हजुरको 5-10 मिनटको भिडियो, तर बबाली आउला जस्तो छ है, दामी छ। यहाँ फेरि यहाँ यति चिसो पानी छ होइन योमा, फेरि यहाँनिर धारले त्यहाँ चाहिँ यति तातो पानी आउँछ, कुरै छोडिदिनुहोस्। हावा चलिरहेको छ जस्तो हुन्छ, दामी देखिरहेको छ। मन्दिर चाहिँ त्यहाँ छ गाइज। अब हामी फर्किँदैछौँ, फेरि फर्किँदैछौँ। बाई गाइज, दामी छ यहाँको हावा लागिरहेछ, दामी देखिरहेछ गाइस, रमाइलो भयो। तर बाटोमा दुःख भयो नि, यहाँबाट चाहिँ आनन्दबाट चाहिँ हुन्छ नि, पिस फिल भयो गाइस। यस्तो ठाउँ रहेछ होइन, टक्क दोबान रहेछ कि होइन। गाइस खाजा खाएर फेरि हामी अब सिमीकोटतर्फ प्रस्थान गर्दैछौँ। बाटो चाहिँ यस्तो छ, साइडबाट हजुरको फेरि कर्णाली नदी बगिरहेछ होइन। हामी जानु पर्दैछ यो त्यहाँ माथि छ सिमीकोट।